होइन, म्याड डग्स। सो आजको भिडियो चाहिँ एकदमै सिम्पल छ होइन। आज चाहिँ हामी एउटा मुभीलाई, एउटा फिल्मलाई प्रमोट गर्न गइरहेको छु होइन। सो तपाईँहरूले धेरै खालको मुभीहरू हेर्नु भएको छ होला। सबै मुभीमा केही न केही हुन्छ, कुनैमा ड्रामा, सबैमा ड्रामा त हुन्छ होइन। अब एक्सनहरू सबै फिल्महरूमा केही न केही हुन्छ। र अब त्यो कुनै कुनैले तपाईँहरूलाई भित्रैबाट अब मोटिभेसनल होइन, मोटिभेसनल भिडियोहरू पनि हुन्छ जो तपाईँलाई भित्रैबाट अब प्रेरित गर्छ होइन। त्यस्तै खालको एउटा मुभी लिएर आउनु हुँदैछ हाम्रै च्यानलमा। हामीसँगै भिडियो बनाउनु भएको मिस्टर साइबर श्रेष्ठ, उहाँको लिड रोल छ र यो मुभीको नाम हो समय। र यो यसको निर्देशक हुनुहुन्छ, यसको डाइरेक्टर हुनुहुन्छ होइन, यसको डाइरेक्टर मिस्टर सुरेन्द्र शाह, जसले विभिन्न एकदमै राम्रो राम्रो किरदारहरू, सरी, एकदमै राम्रो राम्रो फिल्महरू बनाउनु भएको छ, जस्तो ठुले, ठुली, मजदुर, यस्ता विभिन्न उहाँको क्रिएसनहरू उहाँले डाइरेक्ट गर्नुभएको मुभीहरू हुन् होइन। त्यस्तै मुभी लिएर आज अब त्यस्तै मुभी उहाँले फेरि नयाँ एउटा मुभी डाइरेक्ट गर्नुभएको छ, जसको नाम हो समय। त्यो समय धरान गोर्खा डिपार्टमेन्टमा यही आउँदो मङ्सिर 23 र मङ्सिर 27 गते लाग्ने भएको छ होइन। र तपाईँहरूले आफ्नो टिकट बुक गर्न सक्नुहुन्छ। टिकट एकदमै लिमिटेड छ। टिकटको लागि तपाईँले अगाडि स्क्रिनमा तपाईँले नम्बर देख्नु भएको छ होला, त्यही नम्बरमा तपाईँले कल गरेर आफ्नो टिकटलाई बुक गर्न सक्नुहुन्छ। सो त्यही फिल्ममा मुख्य पात्र मिस्टर साइबर श्रेष्ठ आज हामी बिच मौजुद हुनुहुन्छ र उहाँलाई तालीका साथ यहाँ म के भन्छ welcome गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। सो अब साइबर श्रेष्ठ आज हामी बिच यहाँ मौजुद हुनुहुन्छ होइन। सो अब उहाँलाई नउभ्याउँ होला होइन। So let's sit and have a conversation with this. उहाँको फिल्म मैले अघि पनि भने समय भन्ने आउँदैछ होइन। मिस्टर सुरेन्द्र शाहद्वारा डाइरेक्ट गरिएको, क्रिएट गर्नुभएको उहाँले मुभी होइन। सो अब त्यही मुभीमा उहाँले लिड रोल पर्फर्म गर्नुभएको छ होइन। सो तपाईँहरूले अभियसली त्यो मुभी हेर्न जाने एउटा फ्यामिली मुभी हो, जसमा समयको बारेमा वर्णन गरेको छ होइन। आमा बुवाले समय दिँदा के, समय नदिँदा छोराछोरीको के बिगार हुन्छ, सबै तपाईँले त्यो फिल्ममा पाउनुहुन्छ। जस्तो अभियसली तपाईँहरू सबैजना यो फिल्म हेर्न जानु होला। सो आफ्नो टिकट बुक गर्नको लागि तपाईँहरूले के भन्छ, तल स्क्रिनको तल तपाईँले नम्बर देख्नु भएको छ होला, त्यो नम्बरमा कल गरेर तपाईँहरूले आफ्नो टिकट बुक गर्न सक्नुहुन्छ। So let's start conversation with this very young talented guy होइन। सो तपाईँलाई अब म पहिलो प्रश्न सोध्न गइरहेको छु होइन। तपाईँको अब यो डेब्यू मुभी हो नि त होइन तपाईँको, अनि तपाईँले कस्तो अब यो फिल्म खेल्दाखेरि तपाईँले कस्तो खालको प्रब्लमहरू फेस गर्नुभयो?
डाइरेक्टर आउनुभएको थियो। अनि यता आएर मलाई स्क्रिप्ट देखाइदिनु भएको थियो। अनि के भन्छ मलाई अनि पढ्नु लगाउनु भएको थियो। मैले पढेँ अनि सुनाएँ अनि अडिसन जस्तै। अनि डाइरेक्टरले ल ठिकै छ, अब अलिक इम्प्रुभ गर्नुपर्छ अनि हुन्छ नि, अब यो यतिले अब अझै राम्रो गर्नुपर्छ भन्नुभयो। अनि मैले त्यही प्र्याक्टिस गर्दै गएँ। अनि मैले स्कुलबाट 15 दिनको बिदा लिएर काठमाडौँ गएको थिएँ। अनि काठमाडौँको गाउँमा काभ्रे भन्ने गाउँमा यो हाम्रो यो होल फिल्म सुटिङ भएको थियो। अनि यो एउटा राम्रो गाउँ हो, हिली एरियामा चिसो चिसो ठन्डा ठन्डा राम्रो राम्रो हावा सिरी सिरी चल्ने राम्रो खालको गाउँ हो होइन। त्यो गाउँमा सुटिङ भएको थियो हजुर। अनि मेरो मैले जाने बित्तिकै मेरो नेक्स्ट डे फर्स्ट डेमा चाहिँ अनि मैले त्यो गरेको थिइनँ सुटिङ, मेरो बाबुले गर्नुभएको थियो। अनि के किनभने अब मैले सुरुमा हेर्नुपर्छ नि त। अनि अब मैले हेर्नु डाइरेक्टरले मैले सुरुमा हेर्नुपर्छ अब कसरी हुन्छ कस्तो हुन्छ भनेर मैले सुरुमा हेरेँ, अब इभ्यालुएट गरेँ, एनालाइज गरेँ मैले होइन, यस्तो हुँदो रहेछ, यसरी गर्नुपर्छ भनेर मैले हेरेँ। अनि त्यहाँदेखि second day, next day मैले अनि मेरो सुटिङ भयो। अनि त्यसरी नै मैले गर्दै गएँ।
सो अभियसली यत्रो सानो एजमा उहाँले यत्रो राम्रो, एकदमै राम्रो मुभी निभाउनु भएको छ होइन। आफ्नो किरदारलाई एकदमै मजाले निभाउनु भएको जस्तो लागिरहेछ। अभियसली हामी सबजना हेरेर जान्छौँ, तपाईँहरू पनि जानु होला। धरान गोर्खा डिपार्टमेन्टमा मङ्सिर 23 र साथै 27 गते समय भन्ने फिल्म लाग्न गइरहेको छ र अभियसली तपाईँहरू जानु होला र आफ्नो टिकट बुक गर्नको लागि तल स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गरेर आफ्नो टिकट तपाईँहरूले बुक गर्न सक्नुहुन्छ। सो अब म तपाईँलाई अरू केही प्रश्न सोध्न गइरहेको छ होइन।
हजुर।
अब तपाईँको अब यो डेब्यू फिल्म हो, तपाईँले मैले अगाडि पनि भनेको छु तपाईँको डेब्यू फिल्म हो होइन। अब तपाईँको अब यो फिल्म पछि होइन, अब पछि फ्युचरमा क्या अब तपाईँको अब के छ त, अरू के छ, होपहरू के छ अब?
हजुर, मलाई यो फिल्म खेलेर मलाई अब राम्रै लाग्यो होइन। किनभने अब नेपाली फिल्म अहिले अलिक डाउनमा छ अहिले, तर अहिलेको छक्का पन्जा जय भोलेले गर्दा नेपाली फिल्महरू अलिक अप छ। यस्तै मेरो इच्छा होस् कि, मेरो इच्छा छ कि अब नेपाली फिल्म यस्तै माथि जाँदै जाओस्, प्रगति होस्, देश त्यसले गर्दा देश विकास होस्। अनि मलाई पनि अब यस्तो फिल्म लाइनमा जानु मन लागिरहेको छ, अब राम्रो हुन्छ भनेर सोच।
सो उहाँको सोच एकदमै राम्रो छ। हामीले यो फिल्मको होइन, मेन भनेको यो फिल्मले के दर्शाउनु खोजेको छ होइन, अलि अब यसलाई अलिक विस्तारमा भनिदिनु हाम्रो दर्शकहरूलाई चाहिँ केही कुराहरू।
हजुर, अब यो मेन यो फिल्मको मोटिभ चाहिँ अब बाबा आमाले समय दिनुपर्छ अनि छोराछोरीले समय दिनुपर्छ।
अभियसली
किनभने अहिले नेपालमा यस्तो दुनियाँमै भनौँ न होइन, अब बाबुआमाले समय दिनुभएको छैन, अब काममा जानुहुन्छ अनि छोराछोरी एक्लै हुन्छ, त्यस कारणले अब छोराछोरी बिग्रिन्छ, कता कता कस्तो कस्तो लाग्छ, एडिक्ट हुन्छ, ड्रग्सहरू खाने हुन्छ, त्यस्तो हुन्छ। तर बाबुआमाले समय दिनुपर्छ, त्यही मेन हो। अनि छोराछोरीले समय चिन्नुपर्छ, छोराछोरीले समय चिनेर एउटा ठुलो मान्छे बन्नुपर्छ, त्यो यो फिल्मको मेन मोटिभ हो।
एकदमै राम्रो फिल्म छ, अभियसली तपाईँहरू पनि जानु होला यो फिल्म हेर्न। उहाँले भन्नुभएको कुराहरूले एकदमै भित्रबाट अब आफूलाई हेरौँ हेरौँ जस्तो। उहाँको एक्टिङ त हामी च्यानलमा हेरि नै राख्नु भएको छ होला, एकदमै राम्रो एक्टिङ छ उहाँको होइन। सो अहिले तपाईँले आफ्नो स्क्रिनमा देखिराख्नु भएको यो टिकट तपाईँहरूले पाउनु सक्नुहुन्छ। सो यो टिकटलाई बुक गर्नका लागि तपाईँहरूले स्क्रिनमा दिएको नम्बरमा कल गर्नुहोला र त्यो कल गर्नु साथ तपाईँहरूले आफ्नो टिकटलाई बुक गर्न सक्नुहुन्छ। मङ्सिर 23 र 27 गते धरान गोर्खा डिपार्टमेन्टमा लाग्न आँटेको समय भन्ने फिल्म र उहाँको त्यो फिल्मलाई दर्शाउनु भएको मुख्य पात्र आज हामी बिच यहाँ मौजुद हुनुहुन्छ। उहाँलाई फेरि एकचोटि जोरदार तालीको साथ स्वागत गर्न चाहन्छु। कुरा धेरै नलम्क्याम होइन, किनभने अब उहाँलाई पनि कहीँ जानु छ होइन, उहाँ पनि धेरै बिजी हुनुहुन्छ। किनभने अहिले उहाँको फिल्म हामीले प्रमोट गर्नको साथ होइन, उहाँले हामीलाई धेरै समय दिनुभयो होइन, हामीलाई धेरै खुसी लाग्यो। सो अब हामी फेरि उहाँको फिल्म रिलिज भएपछि र फिल्म रिलिज भएपछि पब्लिक रेस्पोन्स र साथै उहाँलाई फेरि यहाँ बोलाउँछौँ होइन, र अब उहाँको रियाक्सन पनि हामी हेर्नेछौँ र अब फेरि के अलिकति केही कुराकानी गर्न फेरि चाहेँ मैले होइन। सो अब तपाईँको अब कस्तो छ, अब तपाईँलाई कस्तो लागेको छ यो फिल्म, कस्तो हुन्छ तपाईँको अब विचारमा, अब तपाईँले गर्नुभएको होइन, तपाईँलाई नै अब कस्तो छ?
हजुर त्यही त, अब यो फिल्म अब सफल होस् भन्ने हो मेरो इच्छा, सबैले हेरोस् भन्ने इच्छा, किनभने अब यो फिल्म एउटा मोटिभेसनल हो अनि सबैले इन्सपिरेसन हुन्छ होइन, त्यही हो।
सबैले गर्छ। सो अब ठिकै छ, अब कुरालाई धेरै नबढाऊँ होइन, तपाईँ पनि कहीँ जानु छ, ठिकै छ। अब so we will get in touch with him होइन, after the film will release होइन। फिल्म रिलिज भएपछि हामी फेरि उहाँलाई फेरि बोलाउनेछौँ र उहाँको रियाक्सनहरू चेक गर्छौँ, उहाँको फिल्मले के गर्यो कसो गर्यो सबै हामी तपाईँलाई यही भिडियो मार्फत फेरि बताउनेछौँ होइन। सो आजको लागि यति नै होइन। So thank you for watching everybody होइन। सो अब तपाईँहरू अवश्य पनि यो फिल्म हेर्न जानु होला, समय भन्ने फिल्म हेर्न जानु होला र तपाईँहरूले टिकट बुक गर्न सक्नुहुन्छ। टिकट एकदमै लिमिटेड छ, तपाईँहरूले आफ्नो स्क्रिनमा देख्नु भएको होला नम्बर 91535478 1 स्क्रिनमा देख्नु भएको छ होला होइन। यो नम्बरमा कल गरेर तपाईँले आफ्नो टिकटलाई प्रि बुक गर्न सक्नुहुन्छ, अगाडि नै बुक गर्न सक्नुहुन्छ होइन। So you must go, it's a family movie होइन। अब आमा बुवाको बारेमा हो, छोराछोरीको बारेमा हो, it's about everything क्या। अब it has drama होइन, के भन्छ इमोसनल सिनहरू पनि छन् होइन, सबै छ होइन।
सेन्टिमेन्ट्स।
सो you must go क्या। सो आजको लागि यति होइन। So it was nice meeting you होइन। सो अब नाइस मिटिङ you पनि भन्दा पनि उसलाई भेटी त राख्ने हो होइन।
Thank you.
So thank you for watching होइन। If like this video press the like button, comment down and do subscribe. तपाईँ के भन्न चाहन्छ?
हजुर फिल्म हेरिदिनु होला, राम्रो फिल्म हो, सबैजनाले एउटा राम्रो फिल्म हुन्छ यो।
उहाँले भन्नु खोजेको चाहिँ अब उहाँलाई सपोर्ट गरिदिनु होला होइन। उहाँको फिल्म अब डेब्युट फिल्म हो होइन, सपोर्ट गर्नु भएन। अहिलेको नेपाली कलाकारहरूलाई सपोर्ट नै चाहिएको हो, सपोर्ट बिना केही हुने छैन। सो तपाईँहरूले अवश्य उहाँलाई सपोर्ट गरिदिनु होला, उहाँको फिल्महरू हेरिदिनु होला। अब यो पछि नि उहाँ यो फिल्म उहाँको राम्रो भयो भने योभन्दा पछि पनि अब एकदमै राम्रो राम्रो फिल्महरू पनि आउनेछन् होइन। सो विथ that shed होइन, thank you for watching this video, have a good day, bye.
Bye.